छ अब घर छ
अब घर थियो सबै मैले बेचेर यही नानीलाई उपचार गराएँ, सकेँ।
अलिअलि भएको अब सकियो।
अब जति भएको सकियो।
नानी नरु,
नरुनु भाइ, नरुनु नरुनु, आँट तर होइन, नरुनु।
हिम्मत गर कस नरु।
अब हामीले अभियान चलाएको छौँ होइन, अभियान चलाएको छौँ, देश विदेशबाट केही न केही त हुन्छ।
अब सरहरू आउनुभएको छ, केही हुन्छ नरु नानी, नरु
नरुनु बहिनी, नरुनु।
नरु नरु नरु
ओ तपाईँलाई झन् साह्रो भइरहेछ होइन, नरुनु, केही हुँदैन तपाईँलाई।
बाबु नरु नरु, केही हुँदैन त नरु, टेन्सन नगर, मन डह्रो गर।
अब अभियान चलाएको छौँ हामी, यसको पनि त केही न केही त होला नि त होइन। अब जिन्दगीमा यस्तो खेम सर तपाईँले देख्नुभएको थियो?
मैले त तपाईँको जीवनमा पहिलोपल्ट यस्तो यो देखेँ। त्यो घोपामा।
दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ, रातको 10 बजी हामी छसक्कै आएर हामी खेम गौतम सरले बोलाइसकेपछि हामी अहिले धरानमा छौँ। यहाँनिर चाहिँ यो नाइटोको छेउदेखि गुमुत यो ठाउँमा गइरहेछ दर्शकवृन्द, एकदम गन्ध आएको छ। अहिलेसम्म मैले जिन्दगीमा देखेको थिइनँ कि पुरै हेर्नुहोस् त। अब मैले यो बोकौँ कि एकजना देखाउनुहुन्छ?
पर्दैन।
होइन होइन, यहाँ देखाउँ, यहाँ हेर्नु त, यो भनेको के हो? उहाँको दिशा होइन, दिशा र पिसा एकै ठाउँ यहाँ। अब गुमुत भन्छ है यसलाई। यो देखि बगिरहेको देख्नुहुन्छ तपाईँले होइन, नदेखाउनु मलाई, अहिलेसम्म जिन्दगीमा देखेको थिइनँ मैले। अनि यो कारणले चाहिँ घोपामा 4 वर्षदेखि उहाँले चाहिँ उपचार गर्दै आउनुभएको रहेछ होइन। जिन्दगी मैले यस्तो पीडितै देखेको थिइनँ। हेर्नुहोस् त, सुकेर गइरहेछ भाटा जस्तो। भाइ भर्खरकै रहेछ, 21 वर्ष लाग्दै 10 कक्षा पढ्दै पढ्दै र अचानक के भयो म सोच्नेछु दर्शकबिन। त्यस कारणले 4 वर्षदेखि यो घोपामा कतिवटा हात्ती कतिवटा मुठा फ्याँक्यो होला, पीडितहरू उहाँरै हुनुहुन्छ। र अहिले एक पैसा नभएर घोपादेखि निकाला भइसकेपछि को बिजोक यो ठाउँदेखि हेर्नु त पुरै रातो, यहाँको गुमुत एकै ठाउँ निस्केछ। निस्किनु पनि यतादेखि हो, तर निस्क्यो यहाँदेखि। अब सोच्नुहोस्, उहाँ त बोल्ने अवस्था छ कि छैन म जान्दिनँ, 4 वर्षदेखि रहेछ। तर म केही कुराहरू म बुझ्छु। अनि हाम्रो खेम गौतम सर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, र पीडित र उहाँको बुवा उहाँको सानी आमाहरू हुनुहुन्छ होला होइन। म चाहिँ 81 आज राति 10:30 बजी आउँदाखेरि मलाई अलिक भावुक पनि भएँ होइन। यी मैले जिन्दगीमा नदेखेको कुराहरू देखिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। जिन्दगीमा सायद यस्तो छैन होला। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम डमर बहादुर भण्डारी।
तपाईँको कति वर्ष भयो यस्तो भएको?
4 वर्ष भयो।
कति वर्ष पुग्नुभयो?
म 21 वर्ष।
21 वर्ष। विवाह गर्नुभएको छैन?
हजुर। छैन।
कतिमा पढ्दै हुनुहुन्थ्यो
म 10 कक्षामा।
तपाईँले? अहिले तपाईँको दिशा पिसा तपाईँको नाइटोदेखि यहाँदेखि गइरहेछ, दिशा यहाँनिर बगिरहेछ होइन, पुरै देखिरहेछौँ।
हजुर हजुर
यहाँ सायद सामान्य मान्छेले यहाँनिर आउनु नै सक्दैन र हामी आइरहेछौँ तपाईँको नजिक, तपाईँलाई माया गरिरहेछौँ, नडराउनु ल।
हजुर हजुर हजुर।
अनि तपाईँलाई यो नाइटोदेखि त्यसरी आउँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ?
थाहा हुँदैन, कुनै कुनै बेला मात्रै थाहा हुन्छ।
यहाँ कुनै कुनै बेला चाहिँ यो आन्द्रा बटर्दो रहेछ, माथि माथि आन्द्रा यस्तो फुल्छ, अन्त फुलेको बेलामा चाहिँ उता उपर पुग्ने गरी पश्चात जान्छ। अनि यो घरिघरि चाहिँ यस्तै बसिरहन्छ, अनि त्यत्तिकै बगेर आफै गइरहन्छ। अनि यस्तै गर्दै गर्दै गर्दैछौँ। अब धेरै पटक भइसक्यो अपरेसन गरेको पनि, अनि गर्दैछौँ। अब कहिले निको होला भन्ने आशामा गरिरहेका छौँ। अहिले पनि अब घोपामै ल्याइरहेका छौँ। यहाँभन्दा अगाडि पनि निकै दिन पल्टक भइसक्यो अपरेसन, 3 खेप भइसक्यो। अब योसँग 4 खेप गर्ने भनेर ल्याएको, खोइ आर्थिक अवस्था पनि छैन।
होइन,
अर्काको घरमा अर्काको जग्गामा यसो बुवानी गरेर भात जीविका चलाइराखेको छ। अहिले अब गऱ्यौँ हामीहरूले 15-20 लाख खर्च गऱ्यौँ, गाउँघरमा अलिअलि उठायौँ, अनि गर्दै गर्दै यति आइपुग्यौँ। अहिले पनि खोइ हुन्छ भनेर भन्नुहुन्न डक्टरहरूले, प्रायः लाखे पखे मात्रै भनिराख्नु भएको छ। लाखे पखे हुन्छ, अब चाहिँ बिस्तारै हुन्छ, अनआत्या भन्नुहुन्छ। उसलाई सहन सक्दैन, पोल्छ, दुख्छ, जाउँ मलाई उपचार गरिदिनुहोस् भन्छ, कराइरहन्छ ऊ चाहिँ। अनि
नरुनु बहिनी नरुनु, जिन्दगीले गरिबले मात्रै धक्का दिन्छ, धनीलाई कहिले धक्का दिँदैन होइन। बिचरै तपाईँको के पर्ने होला?
दिदीको छोरा हो।
मेरो दिदीको छोरा हो। उसको मम्मी चाहिँ झन् उसको अवस्था हेर्नै सक्दिनँ, हस्पिटल त झन् ऊ बस्नै सक्नुहुन्न। अनि मलाई जा बहिनी मेरो साटो आमाको माया उसले पाउँदैन भन्छ। म एक महिना आएर पोहोर पनि एक महिना 1.5 महिना बसेँ। बसो बसो केही हुँदैन। अनि फेरि यत्तिकै लिएर गयो, अनि फेरि लिएर आयो गर्दै हप्तामा 3 महिनामा 3-4 खेप ल्याउने गरेको छ चेक गराउन। अनि यत्रो टाढा बाटो एम्बुलेन्समा 10,000 मुडे संसारे सङ्खुसभा।
कहाँ घर चाहिँ? शङ्खसभा हो।
हजुर।
मेन घर चाहिँ मूर्तिढुङ्गा हो, हाल बसोबासो चाहिँ म सङ्खुसभा।
अहिले घोपाबाट चाहिँ अहिले राति राति अब 10:30 बजी भयो, किन निकाल्नु भएको थियो?
अब अपरेसन पनि अब पैसा नि भएनन्, पैसा नि खोइ जुटाउन सकिएन। अनि फेरि उहाँ नि अब पैसा नभएको बुझेर हो कि के हो, अब हुँदैन, अलिक दिनपछि हप्ता 15 दिनपछि ले भन्नुहुन्छ। अनि अब
अब 4 वर्ष भयो भन्छ होइन, 4 वर्षमा सामान्य काटेको घाउ त निको हुन्छ भने यो त नि यो तपाईँको देखिरहेको छु मैले नाइटोदेखि तलदेखि तपाईँको गु बगिरहेछ।
यता झोलामा अलिअलि मात्रै आउँछ, यता बढी चाहिँ यहीँबाट मात्रै जान्छ, पाखैबाट मात्रै। अनि यत्तिकै दिसा पिसाबै यहीँ हो, पिसाब घरिघरि उत्तार पनि जान्छ।
दिसा पिसाब यही हो,
यो खोइ के भइरहेछ भित्र त्यो चाहिँ थाहा छैन, पानी सहितको दिशा आउँछ आउन चाहिँ यता।
डाक्टरको लापरवाही हो कि रोगै यस्तो हो, मैले नबुझेको कुरा।
यो त म पनि अब के भन्न सक्छु, अब अपरेसन गरे ठाउँमा हामी जान सकिँदैन, उहाँहरूले नै हो गर्ने। अब लापरवाही भनौँ भने नि अब गरिराखेको छौँ भन्नुहुन्छ, यस्तै थियो भन्नुहुन्छ। पहिलो अपरेसन गर्दाखेरि चाहिँ उहाँहरूले एउटा गल्ती 3 दिन अगाडि एपेन्टीको त्यो फोहोर मैला निकालिदिनु भएछ। अनि फोहोर मैला निकालिदिएर त्यो अलिअलि रह्यो, जति रहेको चाहिँ अब जे भयो त्यहीँ भयो। 3 दिन पछि मात्रै अपरेसन गरिदिनु भएछ। अनि 3 दिनपछि अपरेसन गरेपछि अनि आइसियुमा राख्यौँ 17-18 दिन, भेन्टिलेसनमा राख्यौँ त्यस्तै 9-10 दिन गरेर त्यतिखेरै पहिलो अपरेसनमै सिधै 9-10 लाख। त्यहाँबाट फेरि दोस्रो अपरेसनमा 1 वर्ष पछि ल्यायौँ। 1 वर्ष पछि ल्याउँदाखेरि चाहिँ यो आन्द्रा झोला राखेको थियो यहीँनिर, अनि त्यो झोला आन्द्रा गाँस्न भनेर ल्याएको। अब के गरी गाँसिदिनु भयो उहाँहरूले?
आन्द्रामा समस्या थियो,
हजुर, आन्द्रामा पनि खोइ समस्या, एपेन्टी नै मात्रै भएर भनेर ल्याएको उहाँबाट चाहिँ।
एपेन्टी भनेर तपाईँको रबरको गाँसिदिएछ।
हजुर, लबरको गाँस्नु भएन रहेछ, खोइ एउटा के के लगाएर गाँसिदिएको थियो भन्नुहुन्थ्यो, त्यो पनि मैले अब उहाँहरूले चलाउने नामहरू सबै दबाईहरूको म नि जान्ने छुइनँ।
जस 4 वर्षदेखिको रिपोर्ट तपाईँसित सुरक्षित छ होइन त?
छ 4 वर्षदेखिको रिपोर्ट।
दर्शकवृन्द, घोपा क्याम्प भनेको तपाईँको लगभग लगभग सबैको भगवान हो, जहाँ चाहिँ यो के अरे बिमारीहरू निको हुन्छ धेरै। तर यहाँनिर एउटा बिमारी हेर्दाखेरि त रात देखेपछि म आफै छक्कै परेँ। तपाईँ छक्का पर्नुभयो कि भएन? यहाँदेखि गुमुत एकै ठाउँ ऊ आयो आयो, ल ल ल ल ल ल ल आमामामामामामा हेर त, लु देख्नुभयो, ल तल तल यहाँ सबै गयो, ल छोडिदिनु अचम्म।
उयो गयो अर्को
लु
ल अहिले छोडिदिनु, अहिले छोडिदिनु।
गर्मी भएर कि क्या हो
थाहै पाउँदैन होला है भाइले।
अहिले? दुख्यो कि दुख्यो भाइ?
यो आएको थाहा हुँदैन उसलाई।
दुखेन दुखेन।
राम हेर्नु त, तपाईँ देख्नुभयो नि, प्रत्यक्ष देख्नुभयो नि, यहाँ पुतुतुतु यहाँ उहाँले खाएको गु यहाँदेखि नै उफ्रेर निस्क्यो। यस्तो साह्रो जिन्दगी, मान्छे बाँच्नु मात्रै पर्छ, हरेक देख्नुपर्छ। तर यी भाइ हेर्नु न, 20 वर्ष एउटा 10 कक्षा पढ्दै गरेको मान्छेलाई 81 यहाँ एपेन्डिक्स भयो भनेर चाहिँ घोपा क्याम्पमा ल्याउँछ। विगत 4 वर्षदेखि तपाईँहरूले कहीँ देख्नुभएको थियो?
यो 16 वर्षको हुँदादेखि यो रोगले चापेको, 16 वर्षदेखि अहिले 4 वर्ष भयो, 20 वर्षको भयो।
16 वर्ष।
20 वर्ष पुरा पुगेर अस्ति 26 गतेबाट यो 21 लाग्यो।
अनि पुगेर अनि।
त्यस कारणले तपाईँले यो भिडियो तपाईँले आफै बुझेर पनि सक्दो सेयर गर्नुहोला। तपाईँले हेर्ने बित्तिकै एउटा लाइक सेयर गर्नुहोला, सहयोगी मनसम्म पुऱ्याउनुहोला। यो भाइको धेरैभन्दा धेरै सहयोगको खाँचो छ। बिचराहरू 4 वर्षदेखि कति पीडित भयो होला, उहाँहरू बोल्न सक्नुहुन्न। म आफै दुई चार शब्द बोलेँ, तपाईँले यो देखिसक्नुभयो सबै कुराहरू होइन। र यहाँ बुबा हुनुहुन्छ, हजुरको नाम?
हजुर हजुर, मेरो रिरोज भण्डारी हो।
तपाईँको कुन छोरा छ उहाँ?
यो मेरो जेठो छोरा हो।
जेठो छोरा। खासमा सुरुमा के भएको रहेछ?
यो सुरु म खास म यहाँ घरमा थिइनँ होइन। अब सबै आन्टीहरूलाई उसको मम्मीहरूलाई थाहा छ, म यहाँ थिइनँ, म बाहिर थिएँ। जब छोराको अपरेसन यस्तो भएर बिग्रियो त्यहाँबाट म आएको हो। त्यो पहिलेको घटना चाहिँ मलाई अब त्यति पुरा प्रष्ट थाहा छैन।
अहिले अब आएको म 2 वर्ष भयो। 2 वर्षदेखिको मैले यो नानीलाई भनेको भारी बोकेर दुःख गरेर मैले यहाँ ल्याएर महिनामा 2 चोटि 3 चोटि चेकअप गराउँछु।
भारी बोकेर
हजुर।
अर्काको घरमा बसाइ छ।
अब
घर छैन,
घर छ, अब घर छ
घर थियो सबै मैले बेचेर यही नानीलाई उपचार गराएँ, सकेँ।
अलिअलि भएको अब सकियो।
अब जति भएको सकियो।
नानी नरु,
नरुनु भाइ, नरुनु नरुनु, आँट तर होइन, नरुनु।
हिम्मत गर कस नरु।
अब हामीले अभियान चलाएको छौँ होइन, अभियान चलाएको छौँ, देश विदेशबाट केही न केही त हुन्छ।
अब सरहरू आउनुभएको छ, केही हुन्छ। नरु नानी नरु
नरुनु बहिनी, नरुनु।
नरु नरु, छोरा छ नरु
ओ तपाईँले झन् साह्रो भइरहेछ होइन, नरुनु, केही हुँदैन तपाईँलाई।
बाबु नरु नरु, केही हुँदैन त नरु, टेन्सन नगर, मन डर गर।
अब अभियान चलाएको छौँ हामी, यसको पनि त केही न केही त होला नि त होइन। अब जिन्दगीमा यस्तो खेमसा तपाईँले देख्नुभएको थियो?
मैले त तपाईँको जीवनमा पहिलोपल्ट यस्तो यो देखेँ। त्यो घोपामा अघि दिउँसो बाबुलाई राखेको ठाउँमा त्यहाँ बस्न पनि सकिँदैन थियो हेर्नुहोस्। अब कसैले अहिले यहाँ रुमाल नलाएकोले, मुखमा मास्क नलाएकोले मैले एक्लै लाउँदाखेरि मलाई मात्रै गनाएको जस्तो हुन्छ भनेर मात्रै मैले नलाएको, तर यहाँ बस्न सक्ने अवस्था छैन हेर्नुहोस्, गन्धले
छैन छैन छैन, बस्न
मलाई यहाँ बस्न सक्ने अवस्था छैन, भए पनि
छँदै छैन हेर्नुहोस्।
सक्ने अवस्थै छैन।
हामी पीडित भयौँ नि त।
तर अब एक त यो पाकेको घाउ गनाइरहेछ, अर्कोबाट दिशा र पिसाब एकैताली निक्लिरहेछ हेर्नुहोस्।
यहाँ त यहाँसम्म पुगिरहेको छ हेर्नु न, यहाँ त यो के भएको भन्दाखेरि यो चाहिँ दिशा
त्यसले गर्दाखेरि यो म चाहिँ के भन्छु भने
खाद्य पच्दैन।
एकै ठाउँ
बिरामी जब बिराम भइसकेपछि हस्पिटल के को लागि लगिन्छ भन्दाखेरि निको होस्, बिरामी सन्चो होस् भनेर पैसा खर्च गरिन्छ। चाहे कसैले सम्पत्ति भएर खर्च गर्छ, कसैले नभएर पनि मागेर एउटा इज्जतमा, ऋण व्यवहारमा, समाजमा दुई
तल निको हुन्छ त उहाँ सरहरूले
नरु नानी,
पैसा ऋण काटेर ल्याएर उपचार
सहयोग गरिराख्नु भएको छ,
टेन्सन
गरिन्छ।
उहाँ सरहरू
नगर। अब
तर यहाँ त विगत 4 वर्ष 5
आइराख्नु।
तेरै लागि भनेर सरहरू आइराख्नु भएको छ है, निको गरिराखेको छु।
वर्षदेखि उपचार गर्नु भनेको यो 1825 दिनमा अहिलेसम्म निको हुनुपर्ने ठाउँमा 80-82 केजीको मान्छे चाहिँ आज दुब्लाएर 32-34 केजीको हुनु भनेको हस्पिटलले चाहिँ एउटा लैनो भैँसीको रूपमा मात्रै हेरिरहेछ, तर बिरामीलाई चाहिँ निको पार्ने हिसाबले हेरेकै छैन।
नरु
यहाँ चाहिँ राम्रो विज्ञ डाक्टर भन्दा पनि 2 नम्बरी सर्टिफिकेट बोकेर भारतबाट आएकाहरू, यहाँ चाहिँ डुप्लिकेट डाक्टरहरू र सिकारुहरूले गर्दाखेरि चाहिँ सधैँ मान्छेलाई पनि चाहिँ मर्न बाध्य बनाएको घोपाका विभिन्न कालखण्डमा हामीहरूले देख्दै आएका छौँ। यहाँ आन्दोलन हरिताल पनि भइरहेछ, ढुङ्गामुढा तोडफोड पनि भएको छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ घोपाले चाहिँ अलिक सिरियस तरिकाले यो बाबुलाई चाहिँ निको पार्नै पर्छ। भोलि तलमाथि भयो भने हामीहरूले घोपालाई पनि छोड्दिनौँ होइन, किनभने मान्छेको एउटा जिन्दगीमा यति ठुलो लापरवाही हेलचेक्राइ गर्नु हुँदैन भन्ने कुरा हो। अर्को कुरो, सिधा सोझो मान्छेको कोही पनि बोल्दिने छैन गरिबको भनेर चाहिँ यति साह्रो चरम लापरवाही पनि गर्नु हुँदैन भन्ने चाहिँ सबै जनमानसमा एउटा चेतनामूलक सबैलाई एउटा सन्देश पनि दिन चाहन्छु। र सबैले सकेको 1000, 2000, 5000, 10,000 कसले कहाँबाट कति सकिन्छ होइन। अब हाम्रो ईशा गुरुङ दिदी जो युकेमा हुनुहुन्छ, सुनिता गुरुङ जो इजरायलमा हुनुहुन्छ होइन, जो भीम उपाध्याय दाई कुनै बेला अमेरिका बस्नुहुन्छ, कुनै बेला नेपालमा हुनुहुन्छ होइन, त्यस्तै गरेर हाम्रो हेमराज हेम थापा दाई अमेरिकामा हुनुहुन्छ है। उहाँहरूले सकेको सहयोग गरिदिनु होला, हामीहरूले पनि सकेको सहयोग हामी पनि गर्नेछौँ आफ्नो ठाउँबाट। त्यसले गर्दाखेरि यो बाबुलाई चाहिँ हामीहरूले एकताली निको पार्न पाएर यो परिवारको चाहिँ हाँसो फर्काइदिन पाए हुन्थ्यो भन्दै सबैलाई म बिन्ती गर्न चाहन्छु।
कति जति खर्च भइसक्यो रहेछ अहिले?
यहाँ 18,95,700 कतिको चाहिँ टोटल बिल अघि मैले हेरेको थिएँ
4 वर्षमा।
भनेपछि यो त साधारण बिरामी भएर हस्पिटल लगेको, तर
4 वर्षमा। हजुर,
तर महिनामा ओहोरदोहोर
घरबारी सबै सिद्धियो, लेखको
सिद्धियो।
गरेको त होइन त,
विषयमा।
हो
बेग्लै खर्च हो। गाडीमा अब आउने जाने गरेको त बेग्लै खर्च हो, यो
दाजुभाइ एउटा दिने चन्दा सबै लिइसक्यो।
सुरुमा चाहिँ उहाँ सामान्य नै थियो,
सामान्य नै ल्याएको, सामान्य नै ल्याएको उहाँलाई।
सामान्य नै थियो। उहाँ चाहिँ अब अलिअलि पेट दुख्यो, अनि उहाँको पहाडको डक्टरले चाहिँ अब
खास चाहिँ अब पेट दुख्यो भनेर ल्याएको हो। ल्याउन चाहिँ
अपरेसन गरिदियो,
ग्यास्ट्रिक भएछ भन्नुभयो।
ल्याएर अब भिडियो एक्सरे गर्दाखेरि आन्द्रा पाकेको छ भनेर अब अपरेसन गरिदियो।
अपरेसन गरिदियो। हेर्नु त अहिले विकराल रूपमा चाहिँ यहाँ रूप लियो होइन। यो यसो हेर्दाखेरि यो सामान्य रूप होइन, जिन्दगी मैले अहिलेसम्म देखेको थिइनँ। मैले 4 वर्ष भयो मैले पीडितहरूको भिडियो उठाएको, तर यस्तो मैले देखेको थिइनँ सर।
हो, थिएन।
म अहिले छेउमा बस्दा पनि अब होइन, अब तपाईँलाई थाहा छैन,
न्युज लिनै पर्छ तर बस्न सक्ने अवस्था छैन।
छैन यहाँ अब भन्दाखेरि सबैले गाली गर्छ होइन।
हो हो,
यहाँ हेर्नु त, यहाँदेखि पुरो गयो, यहाँ तलसम्म गयो, यहाँदेखि पुरै।
के बुझ्नुभयो त उहाँको उपचार सम्भव छ के हुन्छ भनेको छ? तपाईँले अब
असम्भव भन्ने कुरो भनेको चाहिँ मरिसकेको मान्छे मात्रै फर्केर आउँदैन, जिउँदोलाई बचाउन सकिन्छ। तर यहाँ अलिकति दबाब पनि सबैले हस्पिटलमा।
तपाईँले केही बुझ्नुभयो होला, डिस्चार्ज के भनेर दियो?
हजुर होइन, यस्तो छ। अब यो 3 ताली अपरेसन भइसकेको रहेछ, त्यहाँ फाइलै छ, सबै हेरेँ मैले होइन, एकै ठाउँको 3 ताली अपरेसन
3 ताली एकै ठाउँको अपरेसन।
यहीँको मात्रै हो।
भइसकेको छ।
अब यो चाहिँ के छ भनेदेखि अलिकति लापरवाही केयरलेस भइरहेछ घोपामा। परपरार पनि त्यही बेलबारीकै काण्ड हो। एकजना ढकाल बाबु 14 वर्षको बाबु 8 क्लासमा पढ्ने 14 वर्षको बाबुको अम्ला मात्रै 5वटा अम्ला किचेको थियो टिफरले। डाक्टरको लापरवाहीले गर्दा गोलीगाँठोभन्दा माथि काट्यो। त्यसको 15-22 दिन पछि पाक्दै कुदै आयो, केयरलेस भएपछि घुँडाभन्दा तल काट्यो। अर्कोपल्ट घुँडाभन्दा माथि काटेर आज चाहिँ प्लास्टिकको खुट्टा लाएर त्यो बाबुले हिँडिरहेछ।
त्यस्तै सेम यहाँ माथि कि
यो पनि त पुगिसकेको छ अवस्था छ नि त,
हो हो
यहाँ त
निको हुने त।
हो हो।
बिचरा अप्ठ्यारो नि यहाँ त भाइको त।
अनि ती गछियाको मेरो हजुर
अब त्यो यता सुन्नु, त्यो छोडिदिउँ होइन। यहाँ भाइको दर्दनाक कहानी हेर्दाखेरि मलाई अलिक मन परेन, मलाई अलिक हँसाइ भयो।
हो हो
मैले अहिले रिपोर्टिङ गरेको मध्येमा मलाई अलिक मनले हँसाइ भयो क्या।
हो
अब यहाँ घोपा भनेको मेयर हर्क सम्पाङले त नटेर्ने घोपा हो।
हो हो
अब हुन त उनीहरूको छ होला प्रशासनिक कुराहरू होला, म जान्दिनँ, तर पनि यस्तो विशेष ध्यान दिनुपर्छ कि पर्दैन, नत्र सक्दैन।
हो हो दिनु त पर्छ।
रिपोर्ट गरोस् न, 4-4 वर्ष किन चाहिँ घोपामा राख्ने?
हो होइन, उसले सक्दैन थियो भने रिफर गरिदिएको थियो भने हामीहरूले अन्त पनि त लगेर इलाज ट्रिटमेन्ट गर्न सक्थ्यौँ, पीडित परिवारले गर्न सक्नुहुन्थ्यो।
रिपोर्ट गर्दा के भयो त?
त्यही खर्चमा त मान्छे आज ठिक भएर त घरमै घाँस दाउरा गरेको हुन्थ्यो, बाख्रा कुखुरा पालेर बस्न सक्थ्यो,
त्यही त त्यही मेरो प्रश्न छ घोपा क्याम्पका। यहाँ चाहिँ मेरो हर्क सम्पाङले नसकेको यो घोपा क्याम्प हो होइन।
अब भनेपछि तपाईँहरूलाई अहिले के भनेको छ त? यहाँ हामी उपचार गर्न सक्छौँ भनेको छ?
उपचार गर्न सक्छौँ नै भनिरहेछ नि। अब तिन ताली उसले चिर्दै बिगारिरहेछ भने अहिले सक्दिनँ भनेर उसले आउँदाखेरि त फेरि हामी अलिकति एक्सनमा जान्छौँ भन्ने भएर पनि उसले त त्यसरी उ गरिरहेछ।
सक्दैनौँ त हामीले भन्नै मिल्दैन भनिराख्नु भएको छ डक्टरले, हामी सक्दैनौँ गर्दैनौँ भन्नुभयो।
तर अहिले 15 दिन ल्याएर घोपामा राखिदियो।
तर
15 दिनमा कुनै पनि ट्रिटमेन्ट भएन, बेड चार्ज र दबाईको भिडाउने मात्रै काम गर्यो।
त्यति नै मात्रै भयो, एकपल्ट ड्रेसिङ गर्नसम्म आउनु भएन।
यहाँ माथि बस्नु हामी यहाँ हो, यहाँ
यतापट्टि चाहिँ आफै हिजो अस्ति यहाँ अलिकति सुन्नियो, यहाँ पछाडि अलिकति सुन्निएपछि
ए नगर्नु,
सुन्निएपछि यता पनि उठेको छ, हेर्नु न, ढाडमा पनि दुलो बनाइरहेछ,
यहाँनिर अनि सुन्निएपछि यहाँ पिप जम्मा होला
ढाडमा दुलो रहेछ।
ढाडमा पनि दुलो बनाइरहेछ।
भनेर उहाँहरूले नै डक्टरले नै अब दुलो बनाइदिनु भयो। अनि त्यो पिप नै निस्केन, रगत नै निस्केन, अलिअलि राम्रै रगत थोरै थियो। अब जे होस् दुलो बनाएपछि चोट लागेपछि अब खुन त अलिअलि निस्किजान्छ, त्यही निकालिदिनु भयो।
सोल्टिनी तपाईँ हात धोएर आउनुहोस्, जानु। यसको यो बनाइदिनु कि बनाइदिनु न।
अनि
अब
अब यसो म चाहिँ के भने यहाँ धेरै पनि बोलिनँ,
अब यो घाउलाई
भनेपछि जतिचोटि आयो त्यतिचोटि पैसा लिने मात्रै
साह्रो पनि होला।
एक
भइरहेछ।
त्यति नै भयो,
केही खेप ड्रेसिङ गर्नु भएन। यसैले मैले नै यसको यो ड्रेसिङ आफै गर्ने, यो प्लेट आफै फेर्ने, यो आफै सफा गर्ने। हस्पिटलले यो 15 दिन राख्यो, एकपल्ट यो घाउलाई ड्रेसिङ गर्न नि आउनु भएन। केही कस्तो छ आफैले यो बनाएको हो नि त उहाँहरूले नै, तर के कस्तो छ भनेर
यो नाइटो पनि काटेको रहेछ त।
छैन, नाइटै छैन त,
नाइटो छैन, नाइटो छैन।
नाइटो चाहिँ किन काटेको?
नाइटो नै छैन।
यो यस्तो प्वाल बनाएको थियो पहिले यो,
सुरुमा त यहाँ पुवाल बनाइयो, दोस्रोचोटिको अपरेसनमा यो आन्द्रा बाहिर थियो,
अनि आफसे
ए
दोस्रोचोटिको अपरेसनमा आन्द्रा
आफसे
पुरै आन्द्रै गएर थियो
बाहिर, आन्द्रै बाहिर थियो, हेर्नै नसक्ने डेन्जर थियो, डेन्जर
हजुर यो यस्तो पल्टाएरै अपरेसन गर्नु, यति घाउै पुरा घाउ
आयो, हेर्नै सकिँदैन थियो। अनि त्यतिकै फर्केर जान्थ्यौँ।
सुरुमा। भाइ तपाईँलाई के भयो? किनभने बोल्न सक्ने त हुनुहुन्छ होइन, अलिक हङ्गाम ल अलिकति। के अरे सुरुमा तपाईँलाई यो बिमारी हुनुभन्दा अगाडि तपाईँले कस्तो सिम्टमहरू अथवा कस्तो रियाक्सनहरू देखायो तपाईँलाई?
मलाई केही पनि भएको थिएन, एक्कासी पेट दुख्यो हल्का, अनि ग्यास्ट्रिक भयो भनेर मेडिकल गएर दबाई ल्याएर खाएँ। अनि मेडिकलमा गएर ग्यास्ट्रिकको दबाईले भेटेन, मलाई भिडियो एक्सरे गरिदिनु भने। भिडियो एक्सरे गर्दाखेरि हल्का उयो आन्द्रो फुले जस्तो लाग्यो भन्नुभयो। अनि त्यहाँबाट डक्टरलाई अनि मेडिकलको डक्टरले भन्नुभयो 3 दिनको औषधि खानु, अनि 3 दिनको औषधि खाएर बस्नु, त्यहाँबाट ठिक भएन भने उधै घोपातिरै जानु भनेको थियो।
यहाँ फेरि आउन आँटेको छ है, आउन आउन लागेको छ क्या, फुल्दैछ है,
अनि होइन म त्यसो भए आजै जान्छु भनेर अनि यहाँ डाइरेक्ट आउँदाखेरि मलाई यहाँनिर उयो एपेन्टी फुलाउने औषधि दिएको चाहिँ थाहा छ। अनि एपेन्टी फुलाउने औषधि दिनुभयो, त्यहाँबाट एपेन्टीको त्यो भिडियो एक्सरे गर्ने अपरेसन गर्ने ठाउँमा लानुभयो। त्यहाँबाट आन्द्रा त्यो पाइपहरू लाएर छेड्न थाल्नुभयो। छेड्दाखेरि त्यो एपेन्टी फुटेछ। त्यहाँबाट मैले केही थाहा पाइनँ।
पुरै पेटमा छरिएको थियो अरे।
एपेन्टी फुटेर अलि निकाल्न सक्ने निकाल्नु भयो,
त्यो त लापरवाही नै भयो जस्तो लाग्यो क्या मलाई।
लापरवाही नै भएर यस्तो भएको कि,
निकाल्न नसक्ने अब पछि
एउटा हेर्नु त भर्खरको ओनर युवालाई हेर्नु त यहाँ अब के भयो, यो अब के भयो त लु भन् त, जिन्दगी बर्बाद भएन।
अनि फेरि यहाँनिर चाहिँ
बर्बाद गरिगयो नि हजुर।
अब हेर्नु न सुकेर भाटा जस्तो भयो 4 वर्षमा।
सुकेर भाटा जस्तो भइसक्यो।
अब यो केटा हो होइन, भर्खरको चाहिँ एसएलसी दिनु आँट्ने व्यक्ति हो होइन, तर यतिसम्म लापरवाही, हामी त डाक्टरलाई त भगवान् मान्दैनौँ
हो त, डाक्टर त एउटा भगवानको दोस्रो रूपै हो त।
तरिका। दर्शकबिन, त्यस कारणले तपाईँले अहिले यस्तो खालको दर्दनाक यस्तो तपाईँले देख्नुभएको थियो कि थिएन होइन, राम्ररी पनि देखाउन सकेको छैन। यहाँदेखि यहाँसम्म गु उफ्रेर आइरहेछ। यो पनि अहिलेको बिमारी होइन, 4 वर्षदेखि यहाँनिर बस्ने अवस्था नै छैन छेउमा। जस उहाँहरूको आफू आफन्तले बुवाले कसरी सम्हालिरहेछ 4 वर्ष, त्यो पनि विचार गर्नुहोस्। त्यस कारणले तपाईँले यो भिडियो हेर्ने बित्तिकै एउटा सेयर गर्नुहोस्। जो कसैले हेरे पनि तपाईँले सहयोग गर्नु सक्नु भएन भने पनि सेयर गर्नुहोस् र सहयोगी मन सन पुऱ्याउनुहोस्। र तपाईँले सहयोग गरेको कहीँ जान्न, यी भाइको, यी पीडित भाइको उपचारमा जाने छ पक्कै पनि होइन। मैले धेरै पनि बोल्न चाहिनँ, तपाईँले हेर्दै थाहा पाउनुभयो होला। मैले बोल्ने जरुरी पनि देखिनँ कि मैले जहाँ चाहिँ अहिलेसम्म मैले यस्तो भिडियो देखेको थिइनँ। मैले 4 वर्षमा काम गर्दाखेरि मैले 400 भन्दा बेसी त पीडितको मैले निकालेको थिएँ भिडियो, तर यस्तो मैले आफै आँखा बिजाएँ मेरो होइन, हेर्ने एउटा आँखाले सिधा हेर्ने ठाउँ पनि छैन यहाँ। त्यस कारणले कसै तपाईँले हेर्दै हुनुहुन्छ भने अहिले रातिको समय छ, 11 बजी भइसक्यो होला, 10:30 बजेदेखि सुरु भएको, र तपाईँले पनि हेर्ने अवस्था छैन होला। त्यो जो कसैले पनि हेरेर तपाईँले सहयोग गर्नुहुन्छ होला उहाँलाई भन्ने मेरो आशा छ। र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, मनकारी नेपाली हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनहरूलाई मलाई सक्दो सहयोग गरेर बचाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँ बाँच्न चाहनुहुन्छ, आशा छ त?
हजुर हजुर
भर्खरको हुनुहुन्छ तपाईँ, 20 वर्ष मात्रै नआत्तिनु। तपाईँको अभियान 4 वर्ष यस्तो भन्नु भने आजदेखि सुरु भयो अभियान होइन।
हजुर।
देश विदेशमा तपाईँले पक्कै हेर्छ होला तपाईँको दर्दनाक कुरा। तपाईँले बाँच्नु मन छ नि होइन?
बाँच्नुहुन्छ नि,
दिदी भाइ दाई हुनुहुन्छ तपाईँको, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ।
हेर्नुहोस् त, मान्छेको सास हुन्छ होला, आश हुन्छ, तर यहाँ हेर्नुहोस्, आफै तपाईँहरू हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? अन्त्यमा छौँ। अब अन्त्यमा खेम सर के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्छु भने एकताली यो बाबुलाई चाहिँ सबैले सकेको 100, 50, 5, 10, 1000, 500 जे जति सकिन्छ सबैले आफआफ्नो ठाउँबाट सहयोग गरिदिउँ होइन भन्दै बाबुको लागि चाहिँ केही राम्रो होस् भन्दै म पनि बाबुलाई केही 2-4 हजार रुपियाँ यहाँ सहयोग गरिदिन चाहन्छु। बाँकी त्यहाँ हाम्रो मिडियाको साथीहरूले चाहिँ होइन अलिकति यसलाई चाहिँ राम्रोसँगले सबै माझ पुग्ने गरी चाहिँ यो पुर्याइदिउँ भन्न चाहन्छु।
हजुर, हाम्रो खेम गौतम सर हुनुहुन्छ।
यो 6000 रुपियाँ 3000 रुपियाँ मैले यहाँ बाबुको लागि यसो दबाई पानीको लागि यहाँ उ गर्दैछु। अरू सबैले यसो सकेको आधैबाट यो अभियानलाई चाहिँ सहयोग गरिदिउँ भन्न चाहन्छु।
हाम्रो अभियान आजदेखि सुरु भयो होइन।
हो
उहाँहरूले हेर्ने बित्तिकै थाहा हुन्छ कि कसलाई सहयोग गर्ने, कसलाई सहयोग नगर्ने, सबैले छुट्याउनुहुन्छ।
हो।
त्यस कारणले यो भनेको दर्दनाक जस्तो देखियो, यहाँ छेउमा बस्ने अवस्था पनि छैन। अब अन्त्यमा बहिनी के भन्न चाहनुहुन्छ?
नमस्कार सबैजना तपाईँहरूलाई पनि, सबै मिडिया हजुरलाई सबैलाई दर्शकहरूलाई नमस्कार गर्छु म। हाम्रो चाहिँ यो छोरालाई निको पारिदिनुहोस्, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, निको पार्न पाऊँ, राम्ररी यसको नि जिन्दगी उठोस् हिँडोस्। यत्तिकै ओछ्यान ओछ्यान 4 वर्ष भइसक्यो, अब पनि कहिले उठ्छ होला भन्ने आशै आशमा हामी गरिरहेका छौँ, हस्पिटल ल्याइरहेका छौँ। तर सबैजनाले सहयोग सपोर्ट गर्नुहोस्
थोपा थोपा बनेर समुद्र बन्छ, थोरै थोरै सहयोगले पनि उहाँ बाँच्न सक्छ।
भन्छ। अलिअलि सबैजनाको म दुई हात जोडेर बिन्ती गर्छु, सबैजनाले मलाई मेरो भाइको लागि सहयोग गर्नुहोस्, म यही भन्न चाहन्छु।
ठिक छ, तपाईँहरू दर्शकवृन्द, यहाँनिर म अलिकति दृश्यहरू देखाउँछु। यो गोजीमा उहाँ 20-21 वर्ष एसएलसी दिने बेलामा यो गोजीमा पैसा हुनुपर्ने अथवा यो गोजीमा हरेक कुराहरू हुनुपर्ने, तर यहाँ गोजीमा के देख्नुपर्छ? यहाँदेखि उफ्रेको गु मात्रै देख्नुपर्छ। भनेपछि जिन्दगी कसरी जिउनुपर्छ बिचरा भाइले। र यहाँदेखि उफ्रेर यहाँनिर लागेछ भने यतिको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त अब तपाईँहरूले छुट्याउनुहोस्। म त एकदम साह्रै भावेल भयो के, यो मैले देखाइराख्नु त पर्ने थिएन र पनि बाध्य भएँ देखाउनुको लागि होइन। अनि एकदम दुःख लाग्यो। तपाईँलाई कस्तो लाग्छ? तुरुन्तै यो भिडियो देख्ने बित्तिकै सेयर गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी यसै गरी यहाँ आएर होइन उहाँको बुवा आफन्तलाई हामी प्रत्यक्ष रूपमा तपाईँको नाम सबै भनेर हामी सहयोग गर्नेछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।